प्रोपोर्सनल रिप्रेजेन्टेसन चाहिँ यो अब एकदमै बढ्ता भयो। प्रधानमन्त्रीको श्रीमतीले इलेक्सन लड्न सक्नुहुन्न भने त्यो के काम भन्ने जस्ता कुराहरू उठिरहेका थिए। त्यसमा ठुलो डिस्कसन हुनुपर्छ, त्यो क्ल्यारिटी नआएसम्म यो हामी मान्दैनौँ भन्ने अर्को माग। यो तिनवटा मागहरू लिएर उहाँहरू मैदानमा उत्रिँदाखेरि म जस्ता धेरैजनाले यसलाई हामीले इन्डोर्स पनि गरे हो। सायद यो कोठामा भए धेरैजनाले यसलाई इन्डोर्स पनि गर्नुभएको थियो होला त्यो माग लिएर जाने बेलासम्म। तर त्यसपछि भएको विध्वंसको कुरामा एकजना जर्नलिस्टले मलाई सोध्नुभयो, तिमी यसको रेस्पोन्सिबिलिटी लिन्छौ भनेर। मैले उहाँलाई भने मोरल रेस्पोन्सिबिलिटी म पनि लिन्छु। सायद सबैभन्दा ठुलो आवाज मेरो पनि थियो होला त्यो दिन। मेरो कारणले त्यहाँ केही व्यक्तिहरू आएका पनि थियो होला, उहाँहरूलाई गोली पनि लाग्यो होला। मोरल रेस्पोन्सिबिलिटी म लिन्छु, तपाईँले पनि लिनुपर्छ। किनभने म त्यहाँ जाने बेलामा जान 5 मिनट अगाडि तपाईँलाई यही ठाउँमा भेट्दा हामीले पनि सपोर्ट गरेका छौँ भनेर तपाईँले पनि भन्नुभएको थियो, तपाईँ पनि त्यो रेस्पोन्सिबिलिटी लिनुहोस्। त्योभन्दा यो कोठामा सायद त्यो बच्चाहरूले गरेको मागलाई सबैले ए स्याबास ठिक गरिरहेको छस् भन्ने त सबैजना थियो होला, तपाईँहरूले पनि त्यो रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्छ जस्तो मलाई लाग्छ। मोरल रेस्पोन्सिबिलिटी, भौतिक रेस्पोन्सिबिलिटी को कोले लिनुपर्छ भने गोली चलाउन आदेश दिने मान्छे, आगो झोस्न जाने मान्छे, तोडफोड गर्ने मान्छेलाई चाहिँ अब सरकारले समातेर कारवाही गर्नुपर्छ भन्ने कुरामा त्यसमा दुई मत छैन जस्तो लाग्छ मलाई। अब किन त्यहाँनिर नेता देखिएन त भन्दाखेरि अहिलेको मोडर्न सोसाइटीमा डिसेन्ट्रलाइजेसन भइरहेछ। बिटकोइन किन संसारमा चाहिँ डलरभन्दा बढ्ता बिटकोइनलाई मान्छेले ट्रस्ट गर्छ भन्दा त्यो डिसेन्ट्रलाइज भयो। त्यस्तै कुनै पनि एउटा आन्दोलन कसैले हाइज्याक गर्ला भनेर उनीहरूले डिसेन्ट्रलाइजै गरेर राखेका थिए। आह्वान गर्ने एउटा व्यक्ति थियो, त्यो आह्वानमा आउने दसौँ हजार थिए। त्यो मैले काठमाडौँको मात्र होइन नेपालभरिको कुरा गरेँ। उहाँको आह्वानमा हामीले बोल्न सुरु गरे हो। हामीले बोलेपछि सायद दुईजना थपियो होला। तर अहिले यहाँनिर कस्तो भयो भन्दाखेरि हाम्रो हिस्टोरिकल्ली हामीले हेर्दै आयो भने जहिले पनि कसैले केही आन्दोलन गर्न पाएको छैन त्यहाँ नेतै जन्मिनुपर्छ, त्यही नेताले बोलेको हुनुपर्छ भन्ने जुन चाहिँ परिपाटी थियो त्यसमै हामी टेकेर अझै पनि जेन्जीको नेतै खोजिरहेको छौँ। 2 दिन अगाडिसम्म पनि प्रधानमन्त्रीले त्यही नेतै खोजिराख्नु भएको थियो। अहिले हरेक पोलिटिकल पार्टीले पनि त्यो नेता खोज्दै भेट्दै पार्टीमा छिराउँछु भनेर दौडिराख्नु भएको जस्तो लाग्छ। जबकि यति डिसेन्ट्रलाइज भएको ठाउँमा चाहिँ नेता हुँदैन भन्ने कुरा उहाँहरूले अझै पनि बुझ्नु भएको छैन। अब त्यहाँनिर कुरा आयो घुसपेट भयो कि भएन? भयो, एकदमै धेरै घुसपेट भयो। जेन्जीको आन्दोलनमा सरकार ढाल्ने कुरा थिएन, सरकारले आफ्नो खुट्टामा आफै गोली हाने हो। त्यो बच्चाहरूको टाउको र छातीमा लागेको गोली चाहिँ सरकारको खुट्टामा पनि लाग्यो हो। त्यो हिसाबले त्यहाँ घुसपेट भयो। त्यो बच्चालाई ब्यारिकेड तोड्न लगाउने व्यक्तिहरूले पनि घुसपेट गरेका हुन्। तर त्योभन्दा डरलाग्दो घुसपेट चाहिँ के भयो भन्दाखेरि 25-26 गतेबाट जब सरकार बन्ने कुरा भयो त्यसपछि चाहिँ नि सबैजनाले खालि सरकार बनाउनेपट्टि फोकस गरे, स्याडो प्राइम मिनिस्टर र स्याडो मिनिस्टर हुन खोजे, छाया प्रधानमन्त्री र छाया मन्त्री हुन खोज्ने, त्यो जतिको डरलाग्दो घुसपेट चाहिँ नि त्यो आन्दोलनको दिन भयो। अब त्यो घुसपेटले आज के भइरहेछ भन्दाखेरि न त प्रधानमन्त्रीले काम गरेको देख्न सकिरहेछ, न मन्त्रीहरू कसैले काम गर्नुभएको छ। एक दुईजना मन्त्री त फन्डा गर्न जानुभएको छ, फन्डामै बसिराख्नु भएको छ। उहाँहरूले आज कति भयो, 48 दिन सायद, केही मन्त्रीहरू त 30 दिनभन्दा बढ्ता भइसके, न उहाँहरूले सम्पत्ति विवरण पेस गर्न सक्नु भएको छ, न मेरो एक महिनामा गरेको उपलब्धि भनेर उहाँहरूले व्हाइट पेपर रिलिज गर्न सक्नु भएको छ। किन उहाँहरू पनि अझै जेन्जीको नेतै खोजिराख्नु भएको छ वा केही न केही फन्डामा उहाँहरू चाहिँ मस्त भएर बसिराख्नु भएको छ। अब यस्तो हुँदाखेरि हामीले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। चुनावको कुरा गऱ्यौँ हामीले, त्यो चुनाव त कहिले पनि मागै थिएन नि, त्यो सरकार ढाल्ने पनि माग थिएन। माग के थियो भन्दा यति कुरा चाहिँ सुनिश्चित गरिदेऊ भन्ने माग थियो। तोडफोड गर्ने पनि कसैको माग थिएन, भाइलेन्ट अगाडि बढ्नुपर्छ पनि कसैले भने होइन। समय परिस्थिति र कालले त्यहाँ दोहोऱ्याएर लिएर गयो। सायद कोही कोहीले त्यहाँनिर आगोमा घिउ पनि थप्यो होला, तर यो मागहरू त के पनि थिएन। माग त संविधान संशोधनकै हो, किनभने यही संविधानले चाहिँ उहाँहरूको मागलाई रोकेर राखेको।
अब प्रधानमन्त्रीज्यूसँग गएर प्रधानमन्त्रीज्यू यो यो कुरा गर्नु पर्यो भने यो त कन्स्टिट्युसन चेन्ज गर्ने त मसँग राइटै छैन भन्नुहुन्छ उहाँ, मेरो म्यान्डेट त खालि इलेक्सन गर्ने भन्नुहुन्छ। यदि कन्स्टिट्युसनकै त्यस्तो कुरा गर्नुभयो भने त प्रधानमन्त्रीज्यूले नैतिकताको आधारमा पनि त्यहाँ शपथ लिन जानु हुँदैन। कुन धाराबाट उहाँ प्रधानमन्त्री हुनुहुन्छ, कुन धाराबाट उहाँले अहिले मन्त्री पद विस्तार गर्दै हुनुहुन्छ भन्दाखेरि मैले त देखाएको छैन। म कानुनको विद्यार्थी चाहिँ होइन, तर मैले सोद्धाखेरि मलाई कसैले छर्लङ्ग पारेर यो धारा यो उपधाराको अनुसार उहाँले गर्नुभएको छ भनेर कसैले भन्न सक्नु भएको छैन। अब च्यातिसकेको कन्स्टिट्युसनलाई अलिकति बढ्ता च्यातेर यो दुई तिनवटा डिमान्ड फुलफिल गरिदियो भने त धेरै प्रब्लम सल्भ हुन्थ्यो होला। तर उहाँ चाहिँ आक्षेप लाग्ला भनेर गर्नुहुन्न जस्तो लाग्छ। र उहाँले छलफल गर्नुहुने धेरै कानुनविदहरूले पनि नछौ यो भोलिको यो इलेक्सन पछिको गभर्मेन्टले गर्देला भनेर उहाँलाई सायद सुझाव पनि दिनुहुन्छ। यो अर्ली इलेक्सनबाट के आउँछ त हामीलाई भन्दाखेरि नयाँ अनुहार आउला एक दुईवटा, तर प्रविधि चाहिँ पुरानै आउँछ, पार्टी पुरानै आउँछ। किन पनि म भनिदिन्छु, जेन्जीको साथीहरू अहिले माग यो हो है भनेर ढोका ढकढकाउने कि गाउँ गाउँमा गएर वडा वडामा गएर चाहिँ पार्टी बनाउने? पार्टी यहाँ रेजिस्टर गर्न त सजिलो छ, 500वटा हस्ताक्षरले हुन्छ भन्ने सुने मैले, तर त्यसले गरेर चाहिँ नि मागै छोडेर त्यो 500जनाको हस्ताक्षर लिएर जाने त होइन। उहाँहरू त अझै पनि हाम्रो माग यिनीहरू थियो है भनेर भनिराख्नु भएको छ। अब त्यो मागलाई उहाँहरूले फोकस गर्न छोडेर पार्टीतिर फोकस गर्नुभयो भने दुइटै हातमा लड्डु चाहिँ पाउनेवाला छैन उहाँहरू। त्यही कारण मैले भेटेका, म अस्ति हिजो छाडे अस्ति भर्खर काठमाडौँ आएँ, 10 दिन 9वटा जिल्ला घुमेर सबैजनाको भनाइ चाहिँ दाइ कि इलेक्सनकै लागि हामीले लड्या हो त भन्ने कुरा चाहिँ भयो उहाँहरू, जुन चाहिँ मलाई पनि होइन जस्तो लाग्छ। अब इलेक्सन उहाँहरूले बहिष्कार गर्छु भने पनि त होइन, इलेक्सन गर्ने, तर यो आधारभूत कुराहरू त पुरा गरिदेऊ भन्ने। जस्तै सरले अघि विदेशको कुरा गर्नुभयो, यो कुरा पनि उठिरहेछ, विदेशबाट भोट गराउने भन्ने। तर विदेशको धेरै पपुलेसन भएको देशहरूमा इलेक्सन हुँदैन र उनीहरूले विदेशी इलेक्सन त्यहाँ गर्न दिँदैन भन्ने कुरा पनि छ। सो त्यसलाई कसरी अगाडि बढ्ने त? साउदी अरेबियामा लाइन लगाएर भोट हाल्न दिन्छ जस्तो लाग्दैन मलाई, कटारले पनि दिन्छ जस्तो लाग्दैन मलाई, अमेरिकामा दिएन। तर साउदी अरेबिया, कटार, मलेसिया जस्ता ठाउँहरू जहाँ चाहिँ नि 30-40 लाख नेपालीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी भोट हाल्न लगाउने भन्ने कुरा कसैले गर्नुहुन्न। खालि इलेक्सन गर्ने, यो मलाई गलामा लागेको पास हो, म यो फागुन 21मा सकेर 23मा चाहिँ नि म बुझाइदिन्छु भनेर मात्र पनि त हुँदैन। त्यसपछि त के हुन्छ, त्यही व्यक्ति जो नेपालमा बस्नु भएको छ उहाँहरूको सेम भोट प्याटर्न 5% 10% तलमाथि होला, तर हुने त्यही नै हुन्छ। आउटकम के आयो? अनि जब आउटकम आउँदैन, जे कुराको लागि लडाएको थियो त्यो लड्न त फेरि सुरु हुन्छ। संसारमा हामीले धेरैचोटि हेरेका छौँ, जब कर्नर भयो पुस ब्याक गर्छ, पुस ब्याक यदि पावरफुल्ली भएन भने ऊ अझै कर्नर हुन्छ, तर उसले एनर्जी सञ्चित गरेर बस्छ अनि त्यो एक्सप्लोड हुन्छ। आज जेनजीबाट आह्वान भएको थियो होला, आजको 5 वर्षपछि जेन अल्फाले गर्ला थियो। अनि हाम्रो देश कतिवटा रेभोल्युसनबाट गुज्रिने, कतिजना मर्ने, यो कुराहरू कसैले उठाउनु भएको छैन। इलेक्सन चाहिन्छ, फागुन 21मा भए राम्रो, तर त्यो हुनु अगाडि अरू कुरा झन् इम्पोर्टेन्टली चाहिन्छ भन्ने कुरा चाहिँ नि मैले अहिले सङ्कलन गरेको यही नै छ। आज भाइ बहिनीहरू सबैजनाको डिफ्रेन्ट आइडियोलोजी होला, तर तिनवटा कुरामा चाहिँ उहाँहरू एक ढिक्का हुनुहुन्छ। पहिलो शान्ति सुरक्षा, उहाँहरू आफैले शान्ति सुरक्षा प्रत्याभूति गर्नु पाउनु भएको छैन। मलाई तेरो घर जलाउँछु भनेर नेताहरूले सोसियल मिडियामा लेखिरहेको छ, इन्सुरेन्स गरेर छोड्नुपर्ने बाध्यता छ भने त्यो भाइ बहिनीहरूलाई पिटपाट गर्छु भन्नेहरू पनि छ। शान्ति सुरक्षा। दोस्रो समृद्धि, उहाँहरूलाई के चाहिएको छ भन्दा नेपालमै बसेर मैले केही गर्न सकौँ, यहाँ रेड टेप यति धेरै लगाइदिएको छ नेपालमा, केही गर्न सक्दैन, सो त्यो चेन्ज होस्। र तेस्रो सुशासन, मलाई चाहिएको सुशासन यस्तो हो, मैले परिकल्पना गरेर देश यस्तो हो भन्दा त्यो तिनटै कुरामा चाहिँ सबैजना एक ठाउँमा आउनुभयो। तर त्यो बाहेकको ठाउँहरूमा संविधानलाई इन्ट्याक्ट राख्ने कि संविधानलाई अलिअलि हामीले अमेन्डमेन्ट गर्ने हो कि यो संविधानै नचाहिने भन्ने कुराहरू चाहिँ त्यसपछि चाहिँ फरक कुराहरू छन्। त्यो राजनीतिक विषयमा प्रवेश गरेपछि चाहिँ यो तिनजनाकै फरक आउला।
300 जना राखिदिएछ झनै फरक आउँछ। त्यो कुराहरूलाई हामीले एकदम सजिलोसँग गर्ने हो भने सबै इग्नोर गरौँ, तिमीहरू इलेक्सन जितेर 2/3 मेजोरिटी लिएर आऊ अनि तिमीहरू चेन्ज गर भन्न सजिलो छ। अलिकति मेहनत गर्ने हो भने सबैजनाले, हामी सोसाइटीले मेहनत गर्ने हो भने सबै पोलिटिकल पार्टीलाई तिमीहरू यो मान, तिमीहरू प्रतिज्ञा पत्रमा दस्तखत गर, यो चाहिँ तिमीहरू चेन्ज गर्छौ भनेर हामीले पार्ने हो। र अति नै गाह्रो फलामको चिउरा चपाउने हो भने संविधानलाई अहिले चेन्ज गरौँ। अब कहाँसम्म हामी एज अ सोसाइटी एक ठाउँमा आउँछौँ भन्ने कुरा हो। त्यसपछि मेरो विचारमा सायद यहाँबाट फर्केर गएपछि यो कुराको लागि यहाँ बिरले कोही मान्छेले फेरि लड्दै अगाडि बढ्नुहुन्छ, किन आफ्नै काम धन्दा छ, त्यहाँदेखि हामी मात्र कराएर पनि हुनेवाला छैन। तर कराउनु छोड्न पनि मिल्दैन, किन कराउनु छोड्यो भने घुमिफिरिकन त्यही रुम्जाटारे पुग्छौँ हामी। ल ठिक छ, गाह्रो छ भने पर्सिको इलेक्सनमा रेफरेन्डम पनि गर्न सक्छौँ नि त हामीले। इलेक्सनको एउटै खर्चमा रेफरेन्डम जे जे पोइन्ट चाहिने हार्ड हिटिङ हो त्यसमा चाहिँ रेफरेन्डम गरौँ। रेफरेन्डमबाटै आएपछि त मैले अघि भनेको थिएँ नि, वारिसभन्दा त्यसपछि मालिकले नै भोट हाले पनि त वारिसको भोट भएन, त्यो वारिसले मान्नै पर्छ त्यो रेफरेन्डमको रिजल्ट। त्यो पनि त एउटा उपाय हो नि। हामीले इलेक्सन भनेर जहिले पनि त्यो यत्रो ठुलो A3 साइजको पेपरमा छाप हान्ने मात्र पनि होइन, नेपालमा रेफरेन्डम भइ पनि सकेको छ, दोहोऱ्याएर गर्न किन नहुने त रेफरेन्डम? त्यही एउटै इलेक्सनको खर्चमा पेपर प्रिन्टिङको मात्र थपेर जाने हो त्यसपछि। तर त्यहाँनिर कसैले ठुलो आवाज उठाएको मैले देखेँ। तर रेफरेन्डममा जान अगाडि के के कुराको चाहिँ नि हामीलाई रेफरेन्डम गर्नुपर्छ भन्ने कुरा चाहिँ अब सायद हजुरहरूले एउटा निचोड निकाल्नुपर्छ। यो कुरा चाहिँ नेपालमा एकदमै ठुलो इस्युज हो, यो कुराहरूलाई चाहिँ नि हामीले रेफरेन्डममा लिएर गयो भने वान्स एन्ड फर अल हामीले यसलाई चाहिँ सल्भ गर्छौँ भनेर निस्किन सक्छ। सायद मैले पहिला सरहरूकै एउटा लाइन चाहिँ चोरेँ, एकदम मिठो लागेर मलाई चाहिँ एकदम मन परेको छ। जबसम्म खिल रहिरहन्छ तबसम्म खेल भइरहन्छ। यहाँ खिल गाडिया छ क्या नेपालको हाम्रो समाजमै खिल गाड्दै गइरहेछ। त्यो खिल के हो त्यसलाई निकालेर फालौँ न, त्यसपछि अर्को पुस्ताले खेल्न पाउँदैन, उनीहरूले फोकस गरेर देश विकासमा फोकस गर्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। मेरो मोटामोटी यस्तै कुरा हो दाजु। हामीले पार्टीको विरुद्ध आन्दोलन गरे होइन, कुनै पार्टीको पनि नाम तोकेर यो पार्टीलाई सकाउँछौँ भनेर आन्दोलन गरे होइन। हामीले पात्रको विरुद्ध पनि आन्दोलन गरे होइन, प्रधानमन्त्रीको राजीनामा मागे होइन। त्यो दिन हामीले प्रविधिको विरुद्ध आन्दोलन गर्यौँ। पुरानै पार्टी आओस् तर नयाँ प्रविधिबाट आओस्, पुरानै पात्र आओस् नयाँ प्रविधिबाट आओस्, वा नयाँ व्यक्ति पुरानो प्रविधिबाट आएर त मतलबै भएन। त्यो सुनिश्चित कसरी गर्ने भन्ने कुरा चाहिँ नि यस्तै छलफलहरूबाट सायद निस्किन्छ होला। र त्यो निस्क्यो भने देश विकास गर्न मभन्दा पछाडिको पुस्तालाई, उहाँहरूको पुस्तालाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई।